हिमानी कोषद्वारा नेपाल सरकारलाई 2 करोड सहयोग। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। सरकारले स्थापना गरेको कोरोना भाइरस रोकथाम कोषलाई पूर्व राजा ज्ञानेन्द्र शाहले 2 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। उनले एक विज्ञप्ति जारी गर्दै सहयोगबारे जानकारी दिएका हुन्। उक्त रकम सरकारी खातामा जम्मा हुने गरी हिमानी कोषलाई दिएको शाहले बताएका छन्। विज्ञप्तिमा भनिएको छ, दुःख, कष्ट र आपद विपदको यो घडीमा सबैका साथमा साथ दिँदै हाम्रो तर्फबाट हिमानी कोषलाई रु 2 करोड दिई नेपाली सरकारको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौँ। यस कार्यले पनि केही सहयोगी भूमिका रहने विश्वास लिएका छौँ। यसैगरी पूर्व राजा शाहले राहत, उद्धार र व्यवस्थित बन्दोबस्त जुटाउन सरकारी र गैर सरकारी सबै पक्षबाट समन्वयकारी ढङ्गमा मानवीय सेवा सहयोगमा काम भइरहेका बेलामा यसको प्रशंसा गर्दै यसलाई अझै प्रभावकारी बनाउन समेत अनुरोध गरेका छन्।